पिपुलले जसरी हर्क साम्पाङलाई विश्वास गरिरहेछन्, पत्याइरहेका छन्, त्यसले के काहीँ न काहीँ एउटा सम्भावना मैले देखेको छु। यो निराशाका बिचमा पनि एउटा सम्भावना छ। त्यसले एउटा राम्रो टिम बन्न सक्यो भने, राम्रा मानिसहरू एक ठाउँमा आएर एउटा विकल्प दिन्छौँ, प्रति नै विश्वास छैन, त्यस्ता मान्छेबाट मुलुक बन्दैन। उदाहरणका लागि रवि लामिछाने, अर्थात् अर्को जो कोही पनि हुन सक्छ, जसलाई केटाकेटी त होइन, अबुझ मान्छे पनि होइन, राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील विषयमा जहाँ हाम्रो सिङ्गो मुलुकको डेटा हुन्छ, इन्फर्मेसन हुन्छ, त्यो विदेशीका हातमा दिन सक्ने मान्छेले यो मुलुक बेच्दैन, यो मुलुकप्रति कुठाराघात गर्दैन। सीमाहरूको डिजाइनमा यो मुलुकलाई अस्थिर बनाउनको लागि, यो मुलुकको सिङ्गो सार्वभौम सत्ता समाप्त पार्नका लागि जुन काम भइरहेछ, त्यो कामको नेतृत्व र प्रतिनिधित्व रवि लामिछानेले गरिरहेका छन्। नेपाली नागरिकहरूलाई, मतदातालाई विश्वास गर्ने पात्र अहिले मुलुकमा चाहिएको छ, त्यस्तो राजनीतिक दल मुलुकमा चाहिएको छ। त्यसले हामी जस्ता सबै व्यक्तिहरू अब एक ठाउँमा आउनुपर्ने आवश्यकता छ, तर समय हामीसँग छैन।
डाक्टर सुरेन्द्र भण्डारी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अब आज डाक्टर साहबसँग हामीले यो राजनीतिक प्रतिबद्धताको विषयमा अलि विशेष चर्चा गर्छौँ। पुरानो पार्टीहरूले पनि प्रतिबद्धता गरे, देश बनाउँछु, सुशासन होइन, आर्थिक रूपमा सम्पन्न, स्विजरल्यान्डसम्म बनाउँछु भनेका थिए। नयाँको पनि प्रतिबद्धता कम छैन। तपाईँ अथवा नेपाली जनताले, तपाईँले, हामीले यिनीहरूको विश्वास गर्न सकिन्छ कि सकिँदैन नयाँको?
एकदमै राम्रो प्रश्न राखिदिनु भयो गिरिजी, यहाँलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला चाहिँ मुलुक कसरी बन्छ भन्ने कुरोमा क्ल्यारिटी चाहिन्छ। मुलुक बन्नका लागि एजेन्डा चाहिन्छ र त्यो एजेन्डा मात्रै राखेर पुग्दैन, त्यो एजेन्डालाई कार्यान्वयन गर्ने पद्धति, कुन तरिकाले त्यो एजेन्डा कार्यान्वयन गरिन्छ भन्ने कुरोमा क्ल्यारिटी चाहिन्छ र त्यो एजेन्डालाई कार्यान्वयन गर्ने त्यस किसिमको ह्युमन रिसोर्सेस चाहिन्छ। यति भयो भने मुलुक बन्छ। त्यसैले एजेन्डाविहीन रूपमा म मुलुक बनाउँछु भनेर मुलुक बन्दैन। अब मुलुक बन्ने एजेन्डाका विषयमा कुरा गर्दाखेरि सबभन्दा पहिला के हुन्छ भने मुलुकको गरिमा, अस्मिता, सार्वभौम सत्ता, मुलुकको डिग्निटी प्रति प्रतिबद्ध मान्छेहरूले मात्रै मुलुक बनाउँछन्। जो मान्छेले मुलुकको सार्वभौम सत्ताप्रति नै विश्वास छैन, त्यस्ता मान्छेबाट मुलुक बन्दैन। उदाहरणका लागि रवि लामिछाने, अर्थात् अर्को जो कोही पनि हुन सक्छ, जसलाई आफ्नो देशको नागरिकताप्रति विश्वास छैन, जसले आफ्नो मुलुकको नागरिकता त्याग्दछ र विदेशी नागरिकता लिन्छ, त्यस्तो व्यक्तिबाट मुलुक बन्दैन। किनभने त्यो व्यक्तिलाई मुलुकको गरिमा, मुलुकको अस्मिता, मुलुकको सार्वभौम सत्ताप्रति कुनै निष्ठा नै छैन। नागरिकता भनेको कागज होइन, नागरिकता भनेको मुलुकप्रतिको निष्ठा हो, सार्वभौम सत्ताप्रतिको गौरव हो। त्यो गौरव र निष्ठा त्याग्ने व्यक्ति भात खानका लागि, दुई पैसा कमाउनका लागि, जागिरका लागि कसैले नागरिकता त्याग्छ भने त्यस्तो मान्छेले मुलुक पनि बेच्छ। त्यसैले रवि लामिछानेले नेतृत्व गरेको पार्टीबाट मुलुक बन्दैन, पहिलो कुरा। दोस्रो कुरा, मुलुक जोगाउने भनेको के अरे मुलुकको सभ्यता जोगाउने, मुलुकको संस्कृति जोगाउने, मुलुकको सिभिलाइजेसनमाथि नै आक्रमण गर्ने नीति जसले लिन्छ त्यो व्यक्तिबाट मुलुक बन्दैन। उदाहरणका लागि जब रवि लामिछाने गृहमन्त्री भए, गृहमन्त्री हुँदाखेरि उनले समलिङ्गी विवाहलाई मान्यता दिने गरी विभिन्न सिडिओ कार्यालयहरूमा परिपत्र गरेर समलिङ्गी विवाह दर्ता गर्नु भने। समलिङ्गी विवाह भनेको हाम्रो सभ्यता, परम्परा, संस्कृतिले स्वीकार नगरेको कुरा हो। अर्थात् केटी र केटीको बिचमा विवाह हुने, केटा र केटाको बिचमा विवाह हुने, यो कुनै पनि सभ्यतामा छैन, कुनै पनि धर्ममा छैन, कुनै पनि संस्कारमा छैन। यो खालि केही पश्चिमाहरूको केही एजेन्डा मात्रै हो। र मानव अधिकारले पनि, मानव अधिकारका दस्तावेजहरूले पनि, त्यो आइसिसिपिआर होस्, युडिएचआर होस्, यिनीहरूले पनि के भन्छन् भने विवाह भनेको एउटा पुरुष र एउटा महिलाको बिचमा, एउटा केटा र एउटा केटीको बिचमा मात्रै हुन्छ। मानव अधिकारका दस्तावेजले पनि यो कुरा स्वीकार गर्दैन। त्यसैले उहाँले त हाम्रो सिङ्गो सभ्यता विपरीतको काम गर्न जो मान्छे तल्लीन हुन्छ, जसले त्यो काम गरेको छ, त्यो मान्छेले मुलुक बनाउँछ भन्ने भ्रमबाट नागरिकहरू बाहिर आउनुपर्छ।
त्यसले एजेन्डा क्लियर हुनुपर्छ, उसको भिजन, दृष्टिकोण, उसको राजनीतिक चिन्तन क्लियर हुनुपर्छ। दोस्रो, तेस्रो, उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो? राष्ट्रिय परिचय पत्र छाप्नका लागि विदेशी कम्पनीलाई दिनुभयो, त्यो पनि विवादास्पद विदेशी कम्पनीलाई दिनुभयो। के भन्नुभयो? काङ्ग्रेस र एमाले नै यो सबै काम गरिसकेका रहेछ, निर्णय गर्न मात्रै बाँकी छ, मैले निर्णय गरिदिएँ। काङ्ग्रेस र एमाले गरेको गलत कामको निर्णय गर्नलाई उहाँ चाहिन्थ्यो भने किन एउटा वैकल्पिक राजनीति चाहियो? उहाँ त काङ्ग्रेस र एमाले जे गर्दो रहेछन् त्यही गर्नु हुँदो रहेछ, उहाँबाट त विकल्प हुँदो रहेन रहेछ। त्यति मात्रै होइन, उहाँ केटाकेटी त होइन, अबुझ मान्छे पनि होइन। राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील विषयमा जहाँ हाम्रो सिङ्गो मुलुकको डेटा हुन्छ, इन्फर्मेसन हुन्छ, त्यो विदेशीका हातमा दिन सक्ने मान्छेले यो मुलुक बेच्दैन, यो मुलुकप्रति कुठाराघात गर्दैन भनेर कसरी विश्वास गर्ने? तेस्रो। चौथो, उहाँ जब अमेरिकाबाट नेपाल फर्केर आउनुभयो, उहाँ नेपाली भएर होइन कि अमेरिकी भएर आउनुभयो र फ्यामिली भिजामा नेपाल आउनुभयो, फ्यामिली भिजामा नेपालमा बस्नुभयो र फ्यामिली भिजामा बसिसके पछाडि त्यो विदेशी हो, नेपालमा अमेरिकी नागरिकको हैसियतले फ्यामिली भिजामा आएर नेपालमा बसेर उहाँले काम गर्नुभयो। काम गर्दाखेरि वर्किङ पर्मिटको लागि उहाँले कोसिस गर्नुभयो, तर उहाँले वर्क पर्मिट पनि पाउनु भएन, किनकि फ्यामिली भिजामा बस्ने मान्छेले वर्क पर्मिट पाउँदैन। वर्क पर्मिट नपाउने व्यक्तिले उहाँले नेपालमा काम गर्नुभयो। म त जहिले पनि कानुन मिच्ने, एउटा नेपाली नेपालमा आउँदाखेरि फ्यामिली भिजामा विदेशी भएर फ्यामिली भिजामा आएर नेपालमा काम गर्छ भने त्यो व्यक्तिलाई तपाईँ नेपाली भन्नुहुन्छ? त्यो व्यक्तिबाट मुलुक बन्छ भन्ने कुरो परिकल्पना गर्नुहुन्छ? त्यसले नेपाली नागरिकलाई पहिला बुझाउनु पर्ने कुरा के छ भने आज जुन पश्चिमाहरूको डिजाइनमा यो मुलुकलाई अस्थिर बनाउनको लागि, यो मुलुकको सिङ्गो सार्वभौम सत्ता समाप्त पार्नका लागि जुन काम भइरहेछ, त्यो कामको नेतृत्व र प्रतिनिधित्व रवि लामिछानेले गरिरहेका छन्, बालेन शाहले गरिरहेछन्, कुलमानले गरिरहेका छन्। त्यसैले त्यो पार्टीबाट, यिनीहरूले नेतृत्व गरेको पार्टीबाट यो मुलुक सङ्कटमा जान्छ, यो मुलुकमाथि घात र प्रतिघात हुन्छ। त्यसैले हामी के भन्छौँ भने आम नेपाली नागरिकलाई, मतदातालाई कम्तीमा तपाईँ यो मुलुकप्रति तपाईँको आस्था छ, विश्वास छ, तपाईँ आफूलाई नेपाली हुँ भन्नुहुन्छ भने यी व्यक्तिहरूलाई भोट नदिनुहोस्, मत नदिनुहोस्। यसको अर्थ पुरानालाई दिनुहोस् भन्ने होइन। पुरानाले त यो मुलुकलाई बर्बादीको सङ्घारमा पुर्याए, राजनीतिलाई भ्रष्टाचारको केन्द्रबिन्दु बनाए, अपराधलाई राजनीतिको केन्द्रबिन्दु बनाए, राजनीति अपराध बन्यो, अपराध राजनीति बन्यो, सम्पूर्ण सार्वजनिक सम्पत्ति लुटे, राजकीय शक्तिको दुरुपयोग गरे। पुराना पार्टी र पुराना नेताबाट त मुलुक बर्बादीको सङ्घारमा पुग्यो, तर यी नयाँ बनाउँदाहरूबाट मुलुकै बेचिने खतरा छ। त्यसले यी दुवै यो मुलुकको लागि घातक छन्।
नयाँ पुराना दुवैको प्रतिबद्धता एकदम गलत छ होइन, मिथ्या छ भनेपछि नेपाली जनताले विश्वास चाहिँ कसलाई गर्ने?
हो। त्यसैले नेपाली नागरिकहरूलाई, मतदातालाई विश्वास गर्ने पात्र अहिले मुलुकमा चाहिएको छ, त्यस्तो राजनीतिक दल मुलुकमा चाहिएको छ। त्यसले हामी जस्ता सबै व्यक्तिहरू अब एक ठाउँमा आउनुपर्ने आवश्यकता छ, तर समय हामीसँग छैन। अहिले मैले देखिरहेको कतिपय कमि कमजोरीहरू होलान्, व्यक्तिगत, सबैका व्यक्तिगत स्वभाव हुन्छन्, कमि कमजोरी हुन्छन्, मेरा पनि छन्, तर यो मुलुकलाई माया गर्ने मैले देखेको एकजना हर्क साम्पाङ्ग,
हर्क साम्पाङ्ग चाहिँ राम्रो मान्छे हो देशको लागि चाहिँ।
मुलुकलाई माया, उनी कम्तीमा विदेशीबाट परिचालित होइनन्, विदेशीको एजेन्डा बोकेका छैनन्, एमसिसीको एजेन्डा बोकेका छैनन्, समलिङ्गी विवाहको एजेन्डा बोकेका छैनन्, नेपालको वाटर रिसोर्सेस इन्डियालाई बुझाएका छैनन्। यो मुलुकलाई माया गर्ने मान्छे हुन्। कमि कमजोरी छ, उनमा पनि छ, ममा पनि छ, अर्कोमा पनि हुन्छ। तर अहिले पिपुलले जसरी हर्क साम्पाङलाई विश्वास गरिरहेछन्, पत्याइरहेका छन्, त्यसले के भन्छ, काहीँ न काहीँ एउटा सम्भावना मैले देखेको छु। यो निराशाका बिचमा पनि एउटा सम्भावना छ। त्यसले एउटा राम्रो टिम बन्न सक्यो भने, राम्रा मानिसहरू एक ठाउँमा आएर एउटा विकल्प दिन्छौँ भन्ने होइन कि मूलधार राजनीति दिन्छौँ हामी, किनकि यो मुलुकमा राजनीति नै भएन। राजनीति त राज्य शक्तिको दुरुपयोग गर्नका लागि, सत्ताको दुरुपयोग गर्नका लागि पदमा पुग्ने काम भयो, पदका लागि राजनीति भयो। त्यसले यो मुलुकमा राजनीति नै छैन। अब मूलधार विकल्पको राजनीति होइन कि मूलधारको राजनीति गर्नुपर्ने आवश्यकता छ। त्यो राजनीति गर्नका लागि राम्रा मानिसहरू एक ठाउँमा आउने वातावरण बन्यो। तपाईँहरू जस्ता मिडियाले पनि सहयोग गर्नुभयो भने त्यो सम्भावना म अझै पनि देख्छु।
र त्यसको लागि हामीले काम गर्न सक्यौँ भने एउटा आशाको सञ्चार हुन सक्छ। अदरवाइज हामी एउटा ठुलो राजनीतिक, सामाजिक, आर्थिक सङ्कटमा फस्दैछौँ। त्यसबाट नेपाल, नेपाली नागरिक, मतदातालाई जोगाउनुपर्छ, सचेत बनाउनुपर्छ। मैले आज यहाँसँग यति नै कुरा राखेँ। धन्यवाद।